ए यहाँ बर्गर, वा म खान्छु बर्गर। अरे नगर नगर बर्गर। ल हाम्रो अब आइसक्यो।
छवटा स्लाइस।
हेलो एभ्रिवान, हेलो हेलो, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ आज नयाँ दिनमा नयाँ भिडियो स्टार्ट गर्दैछु, त्यो पनि नयाँ मोबाइलबाट। अनि आइफोन चलाउनु छोडियो, अर्को मोबाइल किनेको छु मैले चाहिँ। 45,000को मोबाइल किनेको छु। 45,000 त होइन त, 45,400 कति, त्यस्तै लगभग 45,000भन्दा अलिकति माथि माथि होइन, 50,000 र 45,000को बिचको मोबाइल किनेको छु मैले चाहिँ। अनि नयाँ मोबाइलबाट चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। आजको भ्लग के छ भन्न पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको हुनसक्छ। आज चाहिँ स्पेसल मेरो के भयो अरे, मेरो कान्छी फुपूको छोरीको चाहिँ जन्मदिन हो। त्यही भएर अनि यता आउनुहुँदैछ अरे घुम्नको लागि फुपूहरू। अनि स्पेसल त मेरो हजुरआमा आउनुहुँदै होला, त्यो मजाले सोधेको पनि छैन, आउनुभयो होला। धेरै भयो नि त हजुरआमालाई नदेखाएको भिडियोमा। अनि म पनि भेट्न भएको थुप्रो भयो, त्यही भएर म चाहिँ भेट्नलाई जाँदैछु। अनि म चाहिँ रेडी भइसकेको छु अनि जाँदैछु उता इटहरीको भाटभटेनीमा आउनुहुँदैछ, म पनि जाँदैछु उतै। अनि मेरो बहिनीलाई के अरे फुपूको छोरीलाई चाहिँ गिफ्ट किन्नुपर्ने छ, म चोकतिर गएर अब हेर्दै गर्नु होला। अब गिफ्टहरू किनेर अनि म चाहिँ जानेछु भाटभटेनी। ल हेर्दै गर्ने त साथीहरू, फेरि यहाँ धेरै हल्ला गरिबस्छ भने यहाँ रात पनि परिसक्यो। फेरि अघि बिहानै मैले भ्लग स्टार्ट गरेको, फेरि नआउने पर्नु भएर फेरि भ्लग स्लग डिलिट गरेर बसेको, चोकतिर गएर सामानहरू किनिवरी अनि त्यसपछि फेरि बसेको, फेरि अहिले म्यासेज गर्नुभयो आउने भनेर, अनि त्यही भएर म नि जान लागेको। हेर्नु न हिजो मैले दिनभरि सपिङ गरेको, यहाँ कति धेरै छ सामान हेर्नु, जुत्ता चप्पल कपडा अरन्टुका खुसीलाई कपी डट। अनि यहाँ फेरि अघि भर्खर सपिङ गरेको यहाँ छ, के भयो अरे गमलाहरू, फुल रोप्ने गमलाहरू थुप्रो छ। हिजो दिनभरि म भ्लग बनाउनु पाइनँ किनकि यति धेरै बिजी थिएँ, यति धेरै सपिङ गर्नु कति टाइम लाग्छ यस्तो घाममा, इटहरीको घाममा होइन। त्यही हो, अब धेरै हल्ला नगरिकन म चाहिँ जान्छु, हेर्दै गर्नु होला है, एकछिनपछि भेटौँला। अहिले अब जाँदैछु भाटभटेनीतिर। अनि बहिनीको लागि गिफ्ट पनि किनिरहेको छु, चोकमा आएर गिफ्ट किनेँ। के होला यो भित्र ल भन्नु त साथीहरू, अहिले देखाउँछु म, दिएपछि देखाउँछु ल, उसले नै अनबक्सिङ गर्छ अनि देखाउँछु तपाईँहरूलाई। र एकदम महँगो छ, 1200-1300को गिफ्ट लिएर हिँडेको छु मैले। सानो बहिनी हो कि, 10-11 वर्षको बहिनीको बर्थडे हो, मेरो कान्छी फुपूको बोकेर हिँडेको छु। अहिले चाहिँ म सफारीमा जाँदैछु भाटभटेनी। खासमा त म घुम्न आएको होइन क्या, म चाहिँ मेरो कामहरू एकदम धेरै कामहरू, त्यो कामहरूको लागि आएको। त्यही भएर लुगा पनि यस्तो, चप्पल पनि यस्तो, केही नबोकिकन आएको। अब काम आउने मान्छे होइन त, यस्तो लुगा बोकेर जुत्ता बोकेर हिँड्नु पनि भारी हुन्छ नि त। त्यही भएर नि म चाहिँ जस्तो आएको त्यस्तै नै हिँड्दैछु। घुम्न आएको गएर फोटो खिच्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, तर के गर्नु, मसँग लुगा पनि राम्रो छैन, चप्पल पनि जुत्ता पनि लगाएको छैन। यस्तैमा अब यत्तिकैमा भिडियो बनाउने, फोटो खिच्ने, घुम्ने, अनि त्यसपछि आउने। म खासमा त के अरे फुपूको घर जाने भनेको कि मेरो हजुरआमालाई भेट्नलाई। लास्टमा फेरि पानी परेको परेको भयो, बिहानै उठ्ने बित्तिकै जानु पऱ्यो भनेर पानी परेको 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 परेको, त्यही भएर म चाहिँ गइनँ। ठिक्क अनि दिउँसो उहाँहरू आउने भयो, ठिक्क पनि भएन। अनि यहीँ भेट्नु तर यहाँ कतिखेर आइपुग्छ भन्ने मेरो। ल हामी चाहिँ आइपुगिसकेको छौँ यहाँ भाटभटेनीमा। अनि हाम्रो हजुरमामी नमस्ते।
नमस्ते।
कपाल त जिङ्रिङ्ग भएछ त, कपाल जिङ्रिङ्ग भएछ नि त। मैले रेसुनालाई बर्थडे गर्ल चाहिँ ऊ हो, अनि उसको लागि गिफ्ट चाहिँ मैले ल्याइदिएको, उसले ओपनिङ गरिसकेको छ। पिङ्क कलरकै घडी, पिङ्क कलरकै बट्टा, तर घडी मिलाएको छैन है। सन्चै हुनुहुन्छ? जाऊँ ल अब भित्र। अनि घाममा त कति कालो पो देख्दो रहेछ।
के भयो?
अन्त यति अग्लो भएर उता कस्तो जापानको केटाहरू जस्तो देखिरहेको तिमीलाई त।
बेसी भएकोलाई बुनिदिने।
खोइ त बर्थडेको गिफ्ट के के पायो अरू? जाऊँ ल जाउँ। ल अब चाहिँ हामी दुख्दैछ क्या हो कम्मर अझै?
कम्मर होइन, यो
हजुर मम्मीसँग हामी एक महिनापछि भेट्यौँ होला नि।
एक महिना कति?
एक महिना भइसक्यो हामी नभेटेको। हेर्नु, आमाको मुख हेर्ने दिन पनि हजुर मम्मीलाई केही पनि किन्नु पनि पाएन, केही पनि खुवाउनु पनि पाएन। के किन्ने हो कि यो घर किनिदिउँ, यहीँ बस्दै गर्नु। ल, हामी चाहिँ अब यहाँभित्र छिर्छौँ। यो हजुर मम्मीलाई के किनिदिने हो? के पैसा निकाल्न आँट्नु भएको?
होइन, मेरो लामो गाडी।
हुन्छ। भेन्डी किन्ने कि? रेजन थापा डन। ऊ कान्छी फुपूको छोरी, ऊ कान्छी फुपूको छोरा, ऊ माइली फुपूको छोरा, ऊ यति ह्यान्डसम छ। कस्तो राम्रो देखेको। शिशिर त कति ह्यान्डसम भएको अझ त झन् नि। शिशिर क्या कति ह्यान्डसम। ल, हामी चाहिँ अहिले एरोप्लेनमा चढिरहेको छौँ। हजुर, होइन, हुन्छ। नहिँड्नु, हिँड्नु हुँदैन, यहाँ बसेर हिँड्नु हुँदैन, अहिले कराउँछ त। हामी चाहिँ अहिले हजुर बस्नु कि हजुर अग्लो हुनुभएछ, म यहाँ बस्छु ल। हामी चाहिँ यहाँ लिफ्टमा छौँ अहिले। ल, भिडियो बनाऊ। ल, ऊ शिशिर हेलो हेलो भनिदिनु। यता तिनजना, पाँचजना अगाडि, हामी दुईजना पछाडि। हुत्तै हुत्तिन्छ है, बिस्तारै गर्नु न, बिस्तारै हो। म त एकदिन हुत्तिएर सुरुमा चढ्दाखेरि। ल, अहिले चाहिँ यहाँ कोही फोटो खिच्ने कार्यक्रम हुन्छ। एकछिन हामी थकाइ मार्दैछौँ। अनि कति कालो देखेको यहाँ त, यता फर्क्यो भने चाहिँ गोरो देख्दो रहेछ। हामी अहिले यहाँ फोटोसुट हुँदैछ भाइ बहिनीहरूको, हामी यहाँ पर्खेर बसिरहेछौँ। तर मलाई चाहिँ भोक लाग्दैछ, भोक लागेको लागेको गर्दैछ, के भएको नि सहर। ल, यहाँ त मौरीवाला पानी खाने बोतलै बोतल। हाम्रो लोटामै खानुपर्छ होइन, हामी चाहिँ किन? ए, भइगयो त, पातलै हुन्छ। हेर्दा चाहिँ यस्तो देख्छ, फुट्छ, प्याट्टै जान्छ नि।
होइन, टिफिन होइन।
के हो त यो?
ऊ निस्किन्छ यो भित्र।
के हो, टिस्यु पेपर? टिस्यु। कस्तो राम्रो राम्रो यिनीहरू। खाने होइन नि त, सजाउने मात्र हो यो, टक्क लगेर कोठामा। एप्पल स्याउ भए चाहिँ म लान्थेँ, यो त खासै ठिक लाग्दैन मलाई। ल, हामी चाहिँ यहाँ अहिले मूर्तिहरू भएको ठाउँमा आइपुगिसकेका छौँ। रमाइलो लाग्दैछ हजुर मम्मी? आउनु यता, एक दुईवटा फोटो खिचेर जाऊँ हामी सेल्फी हानेर। आउनु यता सेल्फी हान्नु। हामी चाहिँ अब यहाँ फोटो खिच्नुपर्ने छ। कति करोडको माल हो यो, कस्तो राम्रो नि यो। टक्क यसो गर्ने अनि खाने। आहा, यो त कति राम्रो झिलिमिली हेर्दाखेरि। भोलि पर्सि यो घरै किन्नुपर्छ, अनि त्यसपछि घरमा राख्नुपर्छ अरे। उहाँ पर सुगा हेर्नु जाऊँ न, आउनु त, यहाँ सुगा कसो होइन क्या उयो। मजाले बसिरहेछ यहाँ सुगा। बुलाकी लाग्छ, बुलाकी लागेछ अरे। उयो ढोकामा झुन्ड्याउँछ नि उयो। ल, यो लाइटरलाई चाहिँ 515 रुपियाँ पर्दो रहेछ है। लाइटरको प्राइस चाहिँ 515। तर लाइटर चाहिँ राम्रो रहेछ। किन्द्रिङ किन्द्रिङ। यो चाहिँ के हो फेरि? हजुरलाई केही किनौँ किनौँ जस्तो लागेको छैन? हजुर, सिम्पल राम्रो छ नि यो। यो चाहिँ। त्यो घर भएकोलाई कति हेर्नु त। मैले त यो काठमाडौँ नि
80।
सिम्पल छ नि त, राम्रो। यही पहेँलै बोक्ने त्यही।
कहाँ पुग्यो रेसना?
ऊ त हराइहाल्छ।
त्यति बेला त सामान पो लिएर गएको।
खै कति नि? खोइ यसको, ए 353 रुपियाँ होइन कि कति हो? 353। यहाँ कुकुर छ हौ, कुकुर। जाऊँ। आहा, यो त कति राम्रो हो यो बाकस कि के हो? जाऊँ।
दिदी यता।
यो मेरो हात फेरि चल्दैन नि, त्यसलाई चाहिँ यस्तो गरेर गरेर गर्नु।
हलुङ्गो त उ त्यो यो 2 केजीको हुन्छ दिदी।
यस्तो गर्नु होइन, यस्तो।
अँ, त्यस्तै हो।
यो
छेउ
आऊ यहाँ कति यता आउनु।
उयो।
हामी यता भिजिट गर्छौँ अब।
हेलो किटी।
यहाँ हेर न, यहाँ हेर।
यो हेर्न, यो लागि।
ए यस्तो यस्तो त मैले हिजो उहाँ मैले बेच्नु लानु आँटेको, फेरि पैसा नपुगेर नलागेको।
यो के पो भन्छ यसलाई त?
यो बियर भालु।
ब्यागमा हाल क्याप, क्याप ब्यागमा हाल।
यहाँ हो।
337 भनेर यस्तो पनि किनिरहेको
यो होला नि है। यसलाई चाहिँ 740, तर यो चाहिँ मलाई मन पर्यो, कस्तो मन पर्यो। कहाँ?
हेलो।
यो पक्र त, यो मलाई यो मन पर्यो नि त, कस्तो राम्रो लाग्यो, तर अलिक महँगो भयो। अब 740 रुपियाँ। योभन्दा अलिक ठुलो भए चाहिँ म लान्थेँ होइन। यहाँ हेर न, यो झन् सानो। यो कुन कलर राम्रो?
ब्राउन नै राम्रो हौ, ब्राउन राम्रो।
यो खोजौँ त, योभन्दा ठुलो छ भने म लान्छु।
बढी छाडा छ।
ल, यो चाहिँ जस्मिनले देख्यो भने यो चाहिँ खुसी हुन्थ्यो होला क्या। भोलि पर्सि म हजुर मम्मीलाई यस्तो यस्तो चाहिँ खुवाउँछु, यस्तो किरा चाहिँ खुवाउँछु।
मैले देखिसकेको छु।
अक्टोपस कस्तो चिया भन्नु, भोलि पर्सि खानुपर्छ क्या।
मैले देखेको छु। अनि तपाईँको नाकमा
नखानु नि भोलि। यता हेर्नु त, कस्तो राम्रो देखिरहेको तपाईँलाई अक्टोपस। यस्तो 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 गरेर खाएँ, वाउ भन्दै खानुपर्छ। म तपाईँलाई जसरी पनि खुवाउँछु, खुवाउनु चाहिँ। अनि भोलि पर्सि अक्टोपस अक्टोपस अक्टोपस। स्मारिका यत्रो घुमेर हामीले के के किन्यौँ भन्दाखेरि एउटा ढोकामा झुन्ड्याउने, अनि त्यो चाहिँ यो दुइटा। आमै, यो सर्प, अब यो चाहिँ खै खै। ए, हजुर, सर्प अजिङ्गर। अब यो यसको प्राइस कति छ हेर त?
गोली हान्नु मिल्नेवाले।
1420 हो यो कति? यसको कति हेर त प्राइस?
200 छ त।
होइन, 200। हँ?
820।
हो, सानो त्यो त। ठुलोको हेर त।
ठुलोको मुखमा।
प्राइस त हेर्दा भयो नि त, भोलि पुरा रेडी गरेर आउने हो क्या फेरि।
1420।
आम्मामा, यो त अजिङ्गर हो नि त। यसलाई फोटो खिच्नु मिल्दैन अरे फेरि। अब म अर्कोचोटि चाहिँ आउँदाखेरि यो लिएर आउँछु, यो लिएर जान्छु। मैले हिजो सबै सामान किन्दा पुरा सकेँ नि त। के लिएर जाने? अर्कोचोटि आउँदा चाहिँ म सर्प लाने। मलाई सबभन्दा मन पऱ्यो भने यहाँ सर्प मात्र हो।
टाटा।
यहाँ हेर न। ओहो, यहाँ त फ्यान छ, यहाँ कति शीतल भन्नु अरे।
अब यो किन्दैन त।
यस्तो केटाकेटी जस्तो भयो। हजुर, भोक लागेको छैन? लाग्दैछ होइन, अब गएर खानुपर्छ। आइसक्रिम खाने, आइसक्रिम होइन, सुरुमा आइसक्रिम खाने, अनि त्यसपछि उयो खाने, के अरे, खाजा खाने।
आमामा, कत्रो मोटाएको त। यो त हाम्रो भाइ। कस्तो अँधेरो देखेको हौ। 328, 300। हान रे यसो न। म हान्नु नि।
मामु छोड्नु। मामु छोड्नु न हौ, कति बिचमा मामु भएको? 238।
238।
38?
सक्यो। यहाँ बाइकमा चढ्नु अनुमति बिना चलाउन निषेध छ। पसिना सरी भयो म। हजुर मम्मी चाहिँ कति पैसा लाग्छ, कति पैसा लाग्छ भने, कति पैसा लाग्छ, कति पैसा लाग्छ भन्नुहुन्छ हजुर मम्मी। मलाई डरै सक्नुभयो, धेरै पैसा गयो भनेर। म चाहिँ भयो, बारी भयो।
लिने।
अब चाहिँ यहाँ अर्डर गर्नु लागेको छ खानेकुरा। कोक रहेछ यसमा 3999। हामी चाहिँ घुम्दा घुम्दा कुद्दा कुद्दा गरेर थकित थकित भएर चाहिँ अहिले यहाँ खाजा खानको लागि बसेका छौँ। हामी के खाने, के खाने अरे रेजन? के खाने अहिले? एउटा KFC खाने। हजुर मम्मी, हामी आज KFC खाने। के खाने अरे भन्नु त? हो, KFC खाने। हजुर मम्मीको फर्स्ट टाइम होला सायद KFC खाने। मेरो चाहिँ सेकेन्ड टाइम हुन चाहिँ। त्यस्तो महँगो महँगो चिजहरू खासै खाइँदैन, मन पनि पराउनु हुँदैन होइन। पिज्जा त मलाई खासै ठिक लागेन, बानी भएपछि मिठो हुने। ल अहिले जाऊँ न त, यो KFC खाऊँ होइन, मम्मीले तिर्नुहुन्छ होला, अनि पिज्जाको चाहिँ म तिर्छु खानु। मिठो हुँदैन। हुन्छ, चाख्नुपर्छ त्यो पनि अहिले। पिज्जा खानु त पर जानु फेरि कति धेरै भिड क्या, आज शनिबार भएर होला यति धेरै भिड। अब अहिले यहाँ चाहिँ KFC खाने, त्यसपछि एकछिनमा पिज्जा खुवाउने, हजुर मम्मीलाई चाहिँ चखाउने। मोमो चाहिँ कहिले खानुहुन्न हजुर मम्मी? Thank you waiter. ल, हाम्रो चाहिँ अब आइसकेको छ। जानु हात धोएर आउनु, हामी त अघि नै हात धोएको। KFC आइसकेको छ हाम्रो चाहिँ KFC। अनि यो बट्टाभित्र के छ? यो खोल त हेरौँ। ए, यहाँ बर्गर, वाउ, म खान्छु बर्गर अरे। नगर, नगर, बर्गर नै।
एकछिन है, मम नखाने, म एकछिन।
ल, हामी अब खाजा आइसकेको छ हाम्रो।
हजुर मम्मी बस्नु, हात धोएर आउनु भएको?
यो कसरी खोल्ने हजुर?
हँ?
के?
ए चिकन के के रहेछ? भेज चिकन हौ यो बर्गर। एकछिन ल, एकछिन एकछिन, पालै पालो खाने। खै म चाहिँ केएफसी खान्छु फर्स्टमा।
यसमा फेरि खाए।
खाएँ ल।
ए यहाँ चोप्दै।
म त यहाँ चोबेर खान्छु। कस्तो हुँदैछ? मिठो भएको छ कि भएको छैन हजुर मम्मी? मिठो छ? स्मारिका कस्तो छ? कोही कोही मान्छेलाई त मन परेन होला, सोध्दिनँ। हजुर मम्मीलाई बर्गर चाहिँ मिठो लागेछ अघि मैले थाहा पाएँ।
यति भयो भने यो पनि हामीलाई आफूलाई नि भने नि।
ल खाइसकियो 4000को ब्रोइलरको मासु। ए केएफसी बर्गर खाइसकियो, चिसो खाइसक्यो। अब खानु बाँकी के छ?
केही छैन।
हड्डी बाँकी छ नि त यहाँ। शिशिर केले हड्डी छोड्दैन? केले हड्डी छोड्दैन?
पेटमा के हुन्छ?
चुर्ना। ओ झर ब्याग होइन मेरो।
दिदी, त्यही तर अन्धीले भन्नु होइन त।
के?
अन्धीले आउने बित्तिकै ह्याप्पी बर्थडे चुर्ना भन्नुहुन्छ
हो।
के अहिले थाहा पाए जस्तो गर्छ त रहेछ।
अब चाहिँ भने हामी पिज्जा खानुको लागि जाँदैछौँ। केएफसी खाइसक्यौँ, बर्गर पनि खायौँ, अब चाहिँ हामी पिज्जा खाने, त्यही भएर हामी यता जाँदैछौँ। हजुर अब त्यस्तो भन्दा कहाँ हुन्छ, खानुपर्छ अलिअलि। जाऊँ न जाऊँ, यहाँ अर्डर गरौँ न। ल हाम्रो अब आइसक्यो।
छवटा स्लाइस ल म काट्दिउँ।
काट न।
यसमा केक काट्न आउन छिटो, उता जाउँ छिटो। यसमा केक काट, केक काट, यहाँदेखि बिचमा।
पिज्जा आइसक्यो हाम्रो पिज्जा। अब लास्ट यही हो, अनि खाएर हामी छुट्टिने।
उता जाऊ, काट काट।
अझै आइसक्रिम पनि छ त।
यता पनि काट, यता पनि।
आइसक्रिम नखाने।
खाने।
अनि गाडीले छोडिसक्यो तिमीहरूलाई।
ल, छिटो।
वाउ, चिजी। वाउ, नाच।
हजुर मम्मी तर मलाई त्यहाँ दियो, आउँदा दियो।
ल ल आयो त।
यहाँ काटेको छैन।
ल्याउँछ न हो क्या? आमा र आमालाई, आमा र दिदीहरूलाई
हजुर मम्मी।
एकै ठाउँमा लगाइदिउँ न हामी दुईजनालाई।
म त धेरै खाँदिनँ।
नखाऊ नखाऊ। ओ त्यो गीत नबजाउनु एकछिन, हातैले खाइदिउँ न।
यो खानु तपाईँ, यो पनि खानु।
यस्तो गरेर खाने हो क्या।
नखाने।
हजुर, खानु के त
तिमी यो खाने?
म चाहिँ खाएँ ल। मन पऱ्यो?
आइज नि छिटो। झर्छ मासुहरू।
यसलाई
यस्तो
यसलाई यसलाई म के दिन्छु?
हँ? बस्नु न।
त्यही खाएको।
दुईवटा।
तर केएफसी जतिको मिठो हुँदैन, मिठै हो। मिठै मानेर खानुपर्छ त्यत्रो पैसा तिरेपछि। हजुर मम्मी अलिकति आउनु न हजुर मम्मी।
भएन नि राख्नु।
के छैन अरू?
आफू जान्दैन, अरूलाई उयो गर्छ राम्रो।
पूजालाई आएन।
फुर्काउने।
ससै सस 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 ससको पो हाल्नु।
सस कहाँ थियो?
सस छ अब तिमी मात्रै खाएको सस हामी पनि खाऊँ न। छैन त सकेपछि को खाने अरे हौ?
यसो तिमीलाई सस दिएको न अघिको।
बोकेको छ उसले। ठिकै छ त होइन, खासै नमिठो छैन।
किन खाने?
अलिकति आऊ न, खानु न, खानु। अब त घर जाने बेलुका एकचोटि भात मात्रै खाने होला।
सस लाएर
त्यो लाग्दैन।
अलिक अझै खानु।
योभन्दा त बर्गरै मिठो नि।
आउँदै गएपछि
पिज्जा कि बर्गर?
बर्गरमा
पिज्जा कि बर्गर? पिज्जा।
त्यो समस्याहरू
चिज हो त त्यो।
जो चाहिँ रोटी खाए जस्तो पाएको।
खाऊ भाइ।
के हो?
मासुको हो क्या, खानु।
काट्नु त।
खाइदेऊ न, क्या काट्छौ? त्यो खाऊ नत्र म चाहिँ खान्छु।
के हो?
सबै खाइदेऊ। सुरु टम चाहिँ मिठो लाग्दैन, यो चाहिँ मिठो लाग्छ।
खाना खाना भन्दै चाहिँ
तपाईँ
ए हुन्छ, के बनाएको भनेको?
रड्नु पो पिज्जा खाने रड्नु पो नि।
यो
अब जाम सिधै घर।
चारचुप वाला हो।
सक्यो त क्यारे के गर्नु, त्यसले सबै उ गर्यो।
गयो। के?
मलाई काठमाडौँमा भेज चाहिँ मन परेको थिएन।
पिज्जा।
भेज चाहिँ के हो त्यो? मलाई मिठो लाग्यो।
हँ? मेरो पनि।
बुझ्दैन मलाई।
अघि आएको थियो अर्को।
यो दिदीको अहिले भाइ बेसी पर्छ।
अझ अगाडि।
मलाई लाग्छ।
अब हामी चाहिँ आइसक्रिम चाहिँ चाख्नु एकचोटि।
यो
चाख्नु, खान्न, चिसो छ क्या। के भयो, अल्छी लाग्यो? के भयो भन्ने अनुहार त न्यास छ त।
अगाएको छौ।
अनुहार त अँध्यारो छ त।
नखाने क्या।
के धेर घुमायो भनेर रिस उठ्दैछ?
होइन होइन।
ए के अरे, अब दिदी र बहिनीको अब
अब आइसक्रिम
खाने।
चाखौँ। यो पनि चाख। हजुर पनि चाख्नु अलिकति।
नखाने हो।
ल अब हामी निस्क्यौँ, पसौँ न त। अब हामी ट्रेन चढ्ने, हामी ट्रेन चढ्ने, ट्रेन।
ल त्यहाँ भिडियो बनाउने कहाँ कहाँ चढ्ने? सबैजना चढ्नु न।
भिडियो बनाइदिन्छु न।
अब चाहिँ हाम्रो लास्ट ट्रेनमा चढ्ने, त्यसपछि घर जाने अनि पढ्ने होइन। हेर न फेरि।
आइसक्रिम खानु मन, बबल टी खानु मन।
फ्लेभर। हजुर कहाँ कालो देखेको हजुरको यो
है यो कुन चाहिँ यो दाम पैसा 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 दाम।
मिठो छ नि यो, कस्तो मिठो बास्ना आउँछ होइन?
हेर न त, हेर।
ओहो, हाम्रो छुट्टिने बेला नि भयो।
तर घाम पनि 5:30 भइसक्यो, 6 बज्न आँटिसक्यो। ल हजुर मम्मी, बाई बाई, राम्रोसँग जानु। अब म यता जाने, दिदी हजुर मम्मीहरू यता जानुहुन्छ। म यता जाने। ल भोलि पर्सि छिटो छिटो आउनु निको भएर घर। ल बाई बाई। ल जानु है। यस बेला राति हुँदै म चाहिँ फेरि यहाँ हटियामा फलफुलहरू किन्नु आएको छु। हाम्रो शनिबारे हटिया। माछा त कति ठुलो। उयो माछा चाहिँ मलाई स्वाद लाग्दो क्या। उयो चाहिँ, यो माछा चाहिँ आमामा कति राम्रो हेर्नु न, यहाँ लोभे लाग्दो। मछली आयो, मछली, मछली। म रह्यो कत्रो। माछा किन्दैछौँ हामी, माछा। आहा। खै कति ढिलो। ल त फाइनल्ली साथीहरू, मेरो आजको बिहानदेखिको बेलुकासम्मको काम पनि सकिसकेको छ। रातिको अहिले चाहिँ 8 बजिसकेको छ। अब चाहिँ भने हामी अर्को भ्लगमा भेट्नेछौँ। आज हजुर मम्मीसँग भेटेर एकदमै खुसी लाग्यो। अलिक सन्चो पनि हुनुभएछ। अब पुरै सन्चो हुनुहुन्छ भन्ने आशा छ। सबैजनाले चाहिँ गेट वेल सुन लेखिदिनु होला हजुरआमाको लागि। अबको एक महिनापछि हजुरआमा नि घर जानुहुन्छ, म चाहिँ भोलि घर जान्छु। ओके गाइज, अर्को भ्लगमा भेटौँला। अब आजको हजुरआमासँग भेटेर खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। Bye bye.